नमस्कार। आज हामी एयर इन्डियाको अहमदाबाद विमान दुर्घटनाको भर्खरै सार्वजनिक प्रारम्भिक जाँचबुझ प्रतिवेदनमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, यो भारतको एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरो AAIBले निकालेको रिपोर्ट हो अनि ध्रुव राठीको विश्लेषणले पनि केही कुराहरू बाहिर ल्याएको छ।
मुख्य प्रश्न नै यही छ कि यो पाइलटको गल्ती थियो कि विमानकै प्रणालीमा केही गडबडी थियो। प्रतिवेदनले के भन्छ त? आउनुहोस्, अलिक खोतलौँ न।
तर यो प्रारम्भिक प्रतिवेदन मात्रै हो है। यसले तथ्यहरू मात्र राख्छ, कसैलाई दोष लगाउँदैन।
ठिक हो।
तर सबैभन्दा डरलाग्दो कुरा के भयो भने विमान उड्ने बित्तिकै दुईटै इन्जिनमा फ्युल सप्लाई, मतलब इन्धन जाने बाटो नै बन्द भयो।
उड्ने बित्तिकै? त्यो त साह्रै खतरनाक भयो नि।
हो नि। प्रतिवेदन अनुसार दिउँसो 1:38:39मा उड्यो, 180 नट्सको स्पिड पुगेको थियो अनि लगत्तै खै कसरी हो, एक सेकेन्डको फरकमा दुवै इन्जिनको फ्युल कट अफ स्विच रनबाट कट अफमा गयो। एक सेकेन्डमा दुईकै, अचम्म। अनि तुरुन्तै ऱ्याम एयर टर्बाइन, त्यो RAT भन्छ नि, आपतकालीन बिजुली दिने, त्यो आफै चल्यो।
अनि त्यो पाइलटहरूको कुराकानी रेकर्ड हुन्छ नि, CVR, त्यसमा केही सुनियो त?
त्यही त झन् रहस्यमय छ। एकजना पाइलटले सोधेछन्, "तिमीले किन कट अफ गर्यौ?"
ए, अनि?
अनि अर्कोले जवाफ दिए, "मैले गरेको होइन।" अब कसले सोध्यो, कसले जवाफ दियो, त्यो चाहिँ प्रतिवेदनमा खुलाएको छैन।
लौ, यो त झन् अड्कल काट्ने ठाउँ भयो। तिमीले किन गर्यौ? मैले होइन।
हो नि, यसले अनुसन्धानलाई निकै जटिल बनाइदियो।
तर त्यो स्विच आफै कसरी बन्द भयो होला त? के त्यतिकै थिचिन्छ र त्यो?
त्यही त मुख्य प्रश्न हो। त्यो हामीले घरमा बत्ती निभाए जस्तो स्विच होइन। फ्युल कट अफ स्विचलाई कट अफ गर्न त पहिले त्यसलाई अलिकति माथि तानेर लक खोल्नुपर्छ, अनि मात्र तल झार्न मिल्छ।
ए, पुल अप लक मेकानिजम।
हो, त्यसैले झुक्किएर, हातले छोइएर, त्यो पनि दुवै स्विच एक सेकेन्डको फरकमा बन्द हुने चान्स त लगभग छैन भन्न हुन्छ।
त्यसो भए त के के सम्भावना भयो त? जानी जानी कसैले गर्यो कि दुर्घटना वा मेसिनमै गडबडी?
मुख्यतः यिनै तीन कुरा भए। जानी जानी भन्ने शङ्का त्यो प्रश्नले जन्मायो, तिमीले किन कट अफ गर्यो?
तर फेरि अर्कोले मैले गरेको होइन भन्नु अनि 10 सेकेन्डमै स्विच फेरि अन गर्न खोज्नु, त्यसले त जानी जानी गरेको जस्तो लागेन नि त।
हो त। त्यो अस्वीकार र तुरन्त स्विच ठिक गर्न खोज्नुले जानी जानी दुर्घटना गराउन खोजेको भन्ने कुरामा शङ्का उब्जाउँछ। अनि पाइलटहरूको रेकर्ड पनि सफा छ।
कस्तो थियो रेकर्ड उहाँहरूको?
क्याप्टन अनुभवी, रिटायरमेन्टको नजिक, को पाइलटको पनि राम्रो रेकर्ड, रक्सी खाएको पनि पाइएन। होइन, जानी जानी गर्न खोजेको भए फेरि स्विच अन गर्न किन कोसिस गर्थे र?
यो पनि हो। त्यसो भए त्यो स्विच आफै बिग्रेको वा मर्मतमा केही कमजोरी भएको हुन सक्दैन? मैले कतै पढेको थिएँ, 2018मा अमेरिकाको FAAले यस्तै स्विचको लकमा समस्या हुन सक्छ भनेर एउटा सूचना निकालेको थियो रे, बोइङ 787कै लागि।
हो त, त्यो बुलेटिन महत्त्वपूर्ण छ। FAAले जाँच गर्न सिफारिस गरेको थियो। तर रिपोर्टमा के छ भने एयर इन्डियाले त्यो जाँच गराएको रहेनछ।
किन नगराएको?
उनीहरूको भनाइअनुसार त्यो अनिवार्य थिएन रे, सिफारिस मात्र थियो। तर यो निकै गम्भीर कुरा हो। यसले मसिनकै गडबडीको सम्भावनालाई बल दिन्छ।
भनेपछि त प्रारम्भिक प्रतिवेदनले यो मेकानिकल गडबडीको सम्भावनालाई अलिक कम आँकेको जस्तो भयो।
हो, यही नै आलोचना भइरहेको छ अहिले। पाइलटहरूको सङ्गठन ALPI अनि एयर मार्शल सञ्जीव कपूर जस्ता विज्ञहरूले रिपोर्ट पाइलटको गल्तीतर्फ बढी केन्द्रित भयो, CVRको पूरा कुरा राखेन भनेका छन्।
ए।
एयर मार्शल कपूरले त भनेका छन् कि प्राविधिक रूपमा एक सेकेन्डभित्र दुवै स्विच त्यसरी चलाउन लगभग असम्भव जस्तै हुन्छ। उनीहरूको माग के छ भने अन्तिम रिपोर्टमा सबै कोणबाट निष्पक्ष छानबिन हुनुपर्यो।
हो, त्यो त हुनै पर्यो। अन्त्यमा मुख्य रहस्य त उही रह्यो, ती स्विचहरू कसरी र किन कट अफ भए? पाइलटको हात थियो जानी जानी वा अन्जानमा, कि विमानकै प्रणाली वा पाटपूर्जाको दोष थियो?
ती के हो भने अन्तिम अनुसन्धान साँच्चीकै निष्पक्ष, गहिरो र पारदर्शी हुनुपर्यो। नतिजा जे आए पनि स्वीकार्नु पर्यो। नत्र हामीले त्यो 2022को चाइना इस्टर्न दुर्घटनामा देख्यौं नि, अनुसन्धान सक्यो तर राष्ट्रिय सुरक्षा भनेर सत्य बाहिर नै आएन। यो घटनामा त्यस्तो नहोस्।
हो, पारदर्शिता महत्त्वपूर्ण छ।
अनि श्रोताहरूलाई पनि सोच्न छोडेको प्रश्न यही हो, यस्तो गम्भीर घटनामा सत्य तथ्य बाहिर आउनु किन यति जरुरी छ अनि पारदर्शिता नहुँदा विश्वासमा कस्तो असर पर्छ होला?